अहिले हामी अस्ट्रेलियाको डार्विनमा छौँ र डार्विनमा मेरो पछाडि अभिभावकहरू जति पनि विदेश आउनुभएको अभिभावकहरू हुनुहुन्छ, आफ्नो छोरा, बुहारी, छोरी, ज्वाइँलाई भेट्नको लागि, आफ्नो नाति नातिना भेट्नको लागि उहाँहरू सम्पूर्णले आज 26 फेब्रुअरी 2026को दिन अस्ट्रेलियाको डार्विनमा रहेको जिङ्गेली पार्कमा आज पिकनिक मनाउँदै हुनुहुन्छ। आफ्नै घरबाट खाना बनाएर लिएर आएर केही 40-50 जना अभिभावकहरू जम्मा भएर रमाइलो तरिकाले पिकनिकको आयोजना गरेर रमाइलो गर्दै हुनुहुन्छ।
ले प्रदेशमा रहेर पनि एउटा हाम्रो नेपालमा गरिआएका धार्मिक सांस्कृतिक पर्व चाडपर्वहरूलाई हामीले सधैँ जीवित राख्नका निमित्त हामीहरू अभिभावकहरू बिहान बेलुकी पार्कमा आफ्ना बालबच्चासहित छोरी ज्वाइँ छोरा बुहारीहरू साथमा हामी सधैँ बिहान र बेलुकी पार्कमा जम्मा हुने गर्छौँ। अस्ट्रेलियन सरकारको नियम बमोजिम यहाँ बसुन्जेल हामीले चाहिँ नेपाललाई पनि बिर्सन सकिने र हाम्रा चाडपर्व र हाम्रा चाहिँ विविध खालका धार्मिक सांस्कृतिक पर्वहरूलाई पनि छोरा नातिनीहरूलाई पनि सिकाउनका निमित्त र सिकुन् भन्नका निमित्त पनि यो कार्यक्रममा हामीले वनभोज कार्यक्रम पनि एउटा महत्त्वपूर्ण कार्यक्रम भएको हुनाले आज पिकनिक जो वनभोज पनि भनेको छु मैले, वनभोज कार्यक्रम राख्नका निमित्त मौखिक नोटिसको भरमा हामी आज करिब करिब 50औँजना जम्मा भएर हामीले रमाइलो गरिरहेका छौँ र एकछिनपछि मनोरञ्जनात्मक कार्यक्रम भन्ने पनि छ।
र सँगै अन्य अभिभावकहरूसँग पनि हामीले कुराकानी गरेका थियौँ, कसरी यो अभिभावक समूहसँग जोडिने, यसको प्रक्रिया के छ भन्ने विषयमा पनि एकजना अभिभावकले हामीलाई जानकारी गराउनु भएको थियो।
यसको दुई तिनवटा प्रोसिड्युर्सहरू छ। नम्बर एकमा त यसमा हाम्रो फेसबुक पेज छ। यसमा दुईवटा हाम्रो पेज छ, एउटा भिजिटर ग्रुप अफ डार्विन र चाहिँ नेपाली अभिभावक सङ्घ भन्ने दुईवटा छ। यसमा हामीले देखेका अभिभावकहरूलाई बाटोमा बोलेर होइन, उहाँहरूलाई चाहिँ हामीले हामी यस्तो हौँ है, हाम्रो चाहिँ काम कर्तव्य यस्तो, हामीले यस्तो यस्तो काम गर्छौँ भनेर हाम्रो चाहिँ कार्यक्रमहरू हामीले बताउने गर्छौँ, त्यसरी आबद्ध गर्छौँ त्यो पेजमा। अर्को कुरा र यसरी यहाँ जम्मा हुनको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नको लागि यो संस्थाको सदस्य हुनको लागि एउटा सानो नोमिनल चार्जेस छ। त्यो चार्ज लिएर उहाँहरूलाई नेपाल फर्किँदाखेरि एउटा सानो मायाको चिनो दिइन्छ। त्यस्तै आउँदाखेरि पनि उहाँलाई चाहिँ स्वागत गर्ने कार्यक्रम गरिन्छ। त्यही नोमिनल चाहिँ चार्जेसबाट नै हामीले यहाँ अहिले पहिला $5 थियो, अहिले $2 बढाएर $7 बनाएका छौँ अहिले।
कति छ त्यो चार्ज?
र त्यसपछि अर्को चाहिँ नि हामीले हाम्रा छोराछोरीहरू मार्फत उहाँहरूको अभिभावकहरूलाई जोड्ने काम गर्छौँ हामीले। र यो जोडाइमा ती छोराछोरीहरूले यो कार्यक्रम स्थलसँग ल्याइदिने र लैजाने काम चाहिँ उहाँहरूका आफ्ना छोराछोरीले गर्नुहुन्छ। यसरी नै जोडिने काम गर्छौँ हामीले।
यसरी विदेशमा रहेर बोर भइयो, घरमा मात्रै बस्नुपर्छ, बाहिर जाने ठाउँ छैन, खेल्ने ठाउँ छैन, रमाइलो गर्ने ठाउँ छैन भनेर कतिपय अभिभावकहरूको गुनासो सुनिन्छ। किनभने छोरा छोरी ज्वाइँ होइन बुहारीहरू काममा बिजी भएको बेलामा घरमै बस्नुपर्ने बाध्यता छ। तर डार्विनमा भने बिहान बेलुका आमा बुवाहरू एउटा समूह बनाउनुहुन्छ, हरेक आफूलाई पाइपर्ने ठाउँमा जो जहाँ हुनुहुन्छ त्यसैको नजिकै एउटा पार्कमा आफूहरू भेट्नुहुन्छ अनि सानो ग्रुप बनाउनु भएको छ, फेसबुक ग्रुप छ, त्यो ग्रुपमा आफ्नो कुराहरू आदान प्रदान गर्नुहुन्छ र अनि कहाँ भेट्ने, कसरी भेट्ने, के पकाएर ल्याउने, के के खाने, कुन चाड कसरी मनाउने भन्ने विषयमा पनि समूहगत छलफल गरेर यसै गरी भेटेर रमाइलोसँग बसेर खानपिन गरेर रमाइलो गरेर यसरी चाडपर्व पनि मनाउने गर्नुहुन्छ र जमघट गर्ने गर्नुहुन्छ।
सबै अभिभावकहरू एकदमै बुझिने हुनुहुन्छ, त्यसमा हजुरहरूको अति नै सहयोग छ हैन। त नेपाल सुन्नुभयो, बुढाबुढी मात्रै छौँ, कति हिँड्न सकिन्छ कति हिँड्न सकिन्न, छोराछोरी सबै बाहिर भए। त्यो हुनाले अहिले त माहौल त नेपालमा हुनुपर्ने माहौल अहिले विदेशमा हुन थालेको छ के भने 2022देखि यो चलन हाम्रो भइराखेको हो। अभिभावक गठन गर्ने हैन, गठन गरेर त्यसपछि नेपाल अभिभावक सङ्घ भनेर हामीले गठन गरेर अब तिज आउँदा मनाउन हैन, पर्सि पूर्णिमा अब होली आउँदैछ त्यसमा मनाउन हामीले एकदमै अवसर पाएका छौँ बाबु। नेपाललाई बिर्साएर हामी यहाँ रमाएर बसेका छौँ।
यो सब देखेर तपाईँलाई चाहिँ कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, तपाईँले भन्नुहोला यसरी अभिभावकहरू सँगै बसेर रमाइलो गरेको, सँगै बसेर खानपिन पिकनिक गरेको तपाईँहरूलाई कस्तो लागेको छ प्रतिक्रिया दिन नभुल्नुहोला है त। धन्यवाद।